हेलो गाइज, नमस्कार सबैजनालाई। अनि आज चाहिँ हाम्रो छुट्टी थियो, सन्डे, दुई दिन काम हुन्छ, दुईवटा सन्डे काम हुन्छ, दुईवटा सन्डे चाहिँ प्रायः हाम्रो होलिडे हुन्छ। अनि होलिडेको दिनमा हामी चाहिँ कता जाने भनेर चाहिँ यसपालि प्लानिङ गरेर नै साइक्लिङ जाने कुरा भयो र अलिकति टाढा म्याक्सिटी यहाँबाट अलि टाढा नै छ। अनि त्यो ठाउँमा गएर चाहिँ त्यहाँ ठाउँमा गएर केएफसी खाएर आउने भन्ने कुरा भयो। अरू साथीहरू आउँदैछन्, मेरो चाहिँ साइकल यहाँ ल्याएर ढलाइरहेको छु, ब्यागहरू यता फालिरहेको छु, टाइट भइरहेछ। सो म चाहिँ यहाँनिर रेस्ट गरेर साथीहरूलाई पर्खेको भनौँ न एक हिसाबले। सो मैले चाहिँ यो भिडियो बनाइदिइहालेँ अब टाइम भएको बेलामा भन्ने कुरा पनि भयो होइन। कति गाडी आएको हौ। अनि गाइज जो जो क्रोएसिया आउँदै हुनुहुन्छ, अब तपाईँहरू कतिको अब भिजा आइसक्यो होला, कति प्रोसेसमा हुनुहुन्छ, कतिको चाहिँ टिकट सिकट पनि भइसक्यो होला। तपाईँहरू क्रोएसिया आउँदाखेरि के कुराहरू चाहिँ लिएर आउनुपर्छ भन्ने कुरा हुन्छ। ती कुराहरू चाहिँ मैले नर्मल कुराहरू चाहिँ जानकारी गराइदिनु लागेको छु, त्यस्तो ठुलो ए भन्ने कुरा होइन। जे होस् जनरल कुराहरू चाहिँ मैले भनिदिनु लागेको, मेन मेन कुराहरू के के गर्दाखेरि के ल्याउँदाखेरि चाहिँ ठिक हुन्छ भन्ने कुरा हो। सबैभन्दा पहिला त अब मैले भन्नुपर्दाखेरि चाहिँ म मेडिसिन भन्छु होइन। गाडी आयो एकछिन। तपाईँ अब यहाँ आउने बित्तिकै धेरै कुराहरू थाहा हुँदैन, धेरै हस्पिटल कहाँ छ, कति टाढो पर्छ, तपाईँ कता पर्नुहुन्छ। अब हस्पिटल जाँदाखेरि तपाईँको कार्ड सार्डको व्यवस्था हुनुपर्छ, तपाईँको टिआरसी बन्नु हुन्छ, नभए तपाईँको उनीहरूले पनि मान्दैन, फेरि जाने भन्ने बित्तिकै गाडी नपाउन सक्छ, यताउता धेरै समस्या हुनसक्छ नि त। सो त्यही भएर चाहिँ तपाईँले जर्नल आउँदाखेरि चाहिँ मेडिसिनहरू बोकेर आउनु होला। मेडिसिनमा अब जस्तै टाउको दुखेको, डायरिया भएको होइन, रुगा खोकी, ज्वरो, अनि मुभहरू, ब्यान्डेज अब यस्तै हुन्छ नि, अनि ह्यान्डिप्लसहरू, जर्नल कुराहरू तपाईँलाई थाहा हुन्छ नि त। यस्तो कुराहरू चाहिँ हो, यो कुराहरू चाहिँ बोकेर आउँदाखेरि एकदम राम्रो हुन्छ, किनभने तपाईँलाई अब यहाँ अलिकति समस्या पर्न सक्छ सुरुमा नयाँ हुँदाखेरि, पुरानोलाई पनि समस्या पर्न सक्छ, जे होस् नयाँ झन् समस्या हुने भएर चाहिँ नर्मल कुरो चाहिँ बोकेर आउनु। फेरि गाडी आयो, कति गाडी आएको। अनि अर्को भनेको चाहिँ मेन कुरा तपाईँसँग लाइसेन्स छ कि छैन, छ भने बोकेर आउनु, छैन भने पनि तपाईँको टाइम छ 2 महिना जति भने 2 महिनामा लगभग तपाईँ लाइसेन्स निकाल्न सक्नुहुन्छ। त्यो चाहिँ लाइसेन्स चाहिँ तपाईँले निकालेर चाहिँ लाइसेन्स निकालेर आउनु, because तपाईँले यहाँ आएपछि इजिली चेन्ज हुन्छ। अनि तपाईँलाई कम्पनीदेखि कम्पनी ठाउँसँग जान आउनलाई तपाईँको ओनरले, तपाईँको एजेन्सीले तपाईँलाई गाडी दिन सक्छ। अनि तपाईँले अरू 4-5 जनालाई पनि बोक्नु पर्दाखेरि चाहिँ तपाईँलाई अलिक प्रायोरिटी पनि हुन्छ। अनि त्यस पछाडि अर्को चाहिँ एक्स्ट्रा पैसा पनि दिनु सक्छ। सो त्यो चाहिँ एकदमै राम्रो हुन्छ। पछि फ्युचर यतै सेटलमेन्ट हुने इच्छा लाग्यो भने पनि अनि त्यो लाइसेन्सले गर्दाखेरि चाहिँ तपाईँ अब यहाँ लाइसेन्स झिक्न एकदमै गाह्रो छ नि त, तपाईँ क्लासहरू गर्नुपर्छ, अनि यहाँको रुल्सहरू अलिक फेरि छुट्टै हुन्छ, यहाँको भाषा समस्या हुनसक्छ। त्योभन्दा बरु उतैबाट लाइसेन्स ल्यायो भने चाहिँ एकदम इजी हुन्छ। सो गाइज लाइसेन्स चाहिँ नबिर्सिकन लिएर आउनु होला। अनि अर्को भनेको कपडाहरूको कुरा चाहिँ कस्तो भन्दा जाडो गर्मी दुइटै नै हुन्छ, लगभग धेरै जस्तो जाडो हुन्छ, गर्मीको लागि दुइटैको लागि कपडा चाहिँ हाल्नुपर्छ। कपडा हाल्दाखेरि चाहिँ सकेसम्म एउटै कलरको हाल्नु होला अनि क्वालिटीको हाल्नु होला। अलिकति वासिङ गर्दाखेरि वासिङ मेसिनमा हाल्दाखेरि समस्या नहोस्। जस्तै मेरो यो टी सर्टहरू यस्तोमा दाग लगाएर नयाँ हो तर दाग लगाइसकेको छ, त्यो सेतो सेतो नै हाल्दाखेरि यो तलको कालोले पनि यस्तो भएर चाहिँ दाग लगाइरहेको छ। अनि त्यही भएर क्वालिटीको कपडाहरू हाल्नु होला, थोरै हाले पनि हुन्छ। जाडो गर्मी दुइटैको लागि हाल्नु होला कपडाहरू, एकदमै हिउँ पनि पर्छ अनि एकदमै गर्मी पनि हुन्छ, 25, 30, 35सम्म नै पुग्छ, दुइटै चाहियो है। अनि अर्को कुरा भनेको चाहिँ तपाईँहरूले लिएर आउनु पर्ने भनेको मसलाहरू भन्ने कुरा गर्छन् धेरैले होइन। त्यो ठिक पनि हो, मसलाहरू अब तपाईँ पाउन त्यहाँ सबै नै पाउँछ होइन, खोज्यो भने मार्केट सुपर मार्केटहरूमा सबै नै पाइराखेको हुन्छ। तर अब सुरुमा आउँदाखेरि एउटा कुरो त पैसा हुँदैन, अनि अर्को कुरो त फेरि अब सबै पसलमा पाउन पनि सक्छ, नपाउन पनि सक्छ, नेपाली पोहरू पनि छ। सो त्यही भएर चाहिँ 6-7 महिनालाई हुने अथवा आधा केजी 1 केजी के के मन लाग्छ मसलाहरू पनि हालेर ल्याउँदाखेरि एकदम राम्रो हुन्छ। पाउन चाहिँ यहाँ पाउँदैन कि भन्ने चिन्ता चाहिँ गर्नु पर्दैन। जे होस् 2-4 महिना थाहा नहुन्जेल अनि सुरुमा आउँदाखेरि पैसा पनि हुनु सक्दैन, अलि महँगो पनि पर्छ, त्यो हिसाबले मसलाहरू हालेर ल्याउँदाखेरि ठिकै हुन्छ। अर्को भनेको भाडाहरू चाहिँ कस्तो लाग्छ भने हामी आउँदाखेरि हामीले केही साथीहरूले चाहिँ भाडा हालेको थियो, अनि हामी आउँदाखेरि सुरुमा होस्टेलमा राख्थ्यो कि, अनि होस्टेलमा राख्दाखेरि चाहिँ अब त्यहाँ भाडा त हुन्छ होस्टेलमा, तर पहिल्यै अरूले युज गरिसकेको हुन्छ नि त, अरूले लिइसकेको हुन्छ। अब त्यो माग्दाखेरि यो गर्दाखेरि अब उनीहरूकै जस्तो पनि गरिदिन्छ, अनि त्यो भएर अलिक समस्या हुन्छ। एक सेट राइस कुकरहरू तपाईँ यहीँ आएर किन्छु भने पनि पाउनुहुन्छ, तपाईँ अब आउने बित्तिकै सुपर मार्केटहरू अब जागिरमै झर्ने हो, पाउनुहुन्छ राइस कुकर। मैले प्रेसर कुकर चाहिँ देखाएको छैन, नेपाली मार्केटमा चाहिँ पाउँछ, त्यो पनि अर्डर गऱ्यो भने। सो तपाईँहरूलाई अब यदि यहाँ आएर किन्नलाई झन्झट लाग्छ भने चाहिँ वहीँबाट यो ब्यागमा अट्छ भने चाहिँ एउटा राइस कुकर अनि त्यस प्रेसर कुकरहरू यसो मिलाएर एक सेट प्लेटहरू पनि हाल्दाखेरि चाहिँ राम्रो हुन्छ। Because यहाँ ल्याएर अब किन्न जाँदाखेरि पनि पाउँछ, पाउन चाहिँ हामीले चाहिँ यहीँ आएर नै किनेको हो, पाउँछ पाउँछ, ल्याउँदाखेरि अलि इजी हुन्छ भन्ने कुरा भयो त्यो चाहिँ। अनि अर्को भनेको चाहिँ तपाईँ 150देखि 200 युरो चाहिँ हालेर आउनु होला कम्तीमा पनि, किनभने तपाईँ आउने बित्तिकै तपाईँलाई पैसा खान दिन्छ भन्ने कुरा त हो, तर आउने बित्तिकै तपाईँलाई पैसा दिँदैन। तपाईँको स्यालेरी आउने काम गरेपछि एक महिनाको स्यालेरी 15 तारिकमा आउँछ लगभग यहाँको होइन, सबै जसोको हो, त्यो 15 तारिकमा तपाईँको स्यालेरीसँगै हालेर दिने हो नि त। सो त्यही भएर चाहिँ अलि अगाडि नै तपाईँको चाहिँ अब खानुपर्छ आफैले, खाँदाखेरि चाहिँ 100-150 युरो चाहिँ तपाईँले बोकेर आउँदाखेरि एकदमै राम्रो हुन्छ। त्यति पैसा चाहिँ बोकेर कम्तीमा पनि त्यति चाहिँ बोकेर आउनु पर्यो। अनि तपाईँहरू आउँदाखेरि चुरोट खानुहुन्छ, सुर्ती खानुहुन्छ भने चाहिँ ठिक्क मात्र लिएर आउनु, यहाँ मजाले किन्न पाउँछ तपाईँ होइन। सुर्ती त मलाई थाहा छैन, चुरोट चाहिँ साथीहरूले किनेर हुन्छ नि। अब त्यो बट्टावाला 4 युरो कति पर्छ भन्दै थिएँ, अर्कोवाला बनाएर खानेवाला पनि पाउँदो रहेछ। अनि के भयो भन्दाखेरि चुरोट चाहिँ हामीसँगै आएको एउटा साथीले पहिला एक पेटी मात्र लिएर आएको थियो आउँदाखेरि, त्यो बेलामा चेकिङमा केही पनि भएन। अब अहिले यसपालि भर्खर 2 महिना अगाडि होलिडे गएको थियो, अनि आउँदाखेरि चाहिँ 3 पेटी बोकेर आएछ। 3 पेटी बोकेर आउँदाखेरि चाहिँ एयरपोर्टमा समातेछ र 800 युरो चाहिँ फाइन तिर्नु परेको थियो चुरोट धेरै ल्यायो भनेर। Because हामीले चाहिँ अब पर्सनल्ली युजको लागि चाहिँ केही चाहिँ ल्याउन पाइन्छ, तर अब त्यो धेरै ल्यायो भने चाहिँ बिजनेस युजको लागि ट्याक्स नतिरिकन ल्याएको जस्तो हुन्छ, इलिगल नै मान्छ। अनि त्यो चुरोट पनि समातेर त्यहीँ राख्थ्यो, अनि 800 युरो तिर्नु पऱ्यो, प्लस एक महिनाभित्र तिरेन भने चाहिँ 1200 युरो तिर्नुपर्ने भनेर भनेको थियो। सो गाइज त्यही नै हो, अब आउँदाखेरि एकदम विचार गरेर आउनु होला। अनि अर्को कुरो भनेको चाहिँ अब तपाईँ आउँदाखेरि एकदम राम्रो स्किल सिकेर आउनु होला। मल्टी स्किलहरूलाई एकदमै प्रायोरिटी दिन्छ, स्किलमा आउनु होला। नन स्किलमा डिमान्ड नभएको चाहिँ होइन, डिमान्ड चाहिँ स्किलमा भन्दा नन स्किलमा धेरै हुन्छ, तर त्यसमा निकाल्ने चान्स पनि धेरै हुन्छ। भन्नाले तपाईँ अब अनस्किल मान्छेहरू धेरै धेरै हुन्छ नि त, त्यो भएपछि तपाईँको एजेन्सीहरूले पनि अब अरू अरू मान्छेहरू हाल्ने, तपाईँको कम्पनीले पनि अर्को अर्को एजेन्सीको मान्छेहरू ल्याएर हाल्ने, त्यस्तो गरेर हुन्छ, निकाल्ने चान्स धेरै हुन्छ। स्किल मान्छे भने चाहिँ स्किल पाउन गाह्रो हुन्छ, एकपल्ट सेटल भएपछि तपाईँ सेटल भइराख्ने चान्सेस बढी हुने भएर चाहिँ स्किल हो मेन कुरा चाहिँ। तपाईँ आउँदाखेरि चाहिँ लिएर आउनु पर्ने कुरा चाहिँ स्किल हो। अनि इङ्ग्लिस नर्मल हुन्छ, भाषाहरू चाहियो भने सिकेर आउनु होला, अब नभए त्यो त यहाँ आएर सिक्ने कुरा हो। इङ्ग्लिस नर्मल भयो भने नि कतिपय ठाउँमा इङ्ग्लिस चल्छ, कतिपय ठाउँमा चल्दैन, त्यो चाहिँ आफू भर पर्छ। सो गाइज आउँदाखेरि चाहिँ नर्मली कुराहरू चाहिँ विचार गर्नु होला। मैले त्यति धेरै अब अनौठै लाग्ने कुराहरू चाहिँ भनेको होइन, जर्नल कुराहरू चाहिँ भनिदिएको हो, के के ल्याउँदाखेरि के के नल्याउँदाखेरि हुन्छ भन्ने कुराहरू चाहिँ भनिदिएको हो होइन। मेडिसिनहरू बिर्सिनु भएन, लाइसेन्स बिर्सिनु भएन, 150-200 युरो चाहिँ हाल्नलाई बिर्सिनु भएन। कपडाहरू पनि अब जाडो गर्मी दुइटैको लागि मिलाएर हाल्नुपर्ने हुन्छ, यहाँ आएर किन्दाखेरि अलिक एक्सपेन्सिभ पनि हुनसक्छ, त्यही भएर मात्र भनेको हो। सुरुमा आउँदाखेरि पैसा हुँदैन नि त, अनि त्यो भयो। अनि त्यसपछि स्किल त ल्याउने कुरा भइहाल्यो, भाँडाहरू मसलाहरू यिनीहरू नै लिएर आउँदाखेरि अब सुकुटी सुकुटीहरू त्यो खानेकुराहरू चाहिँ म भन्दिनँ, तपाईँहरूले जे मन लाग्छ त्यही हालेर ल्याउनु होला। त्यही नै हो गाइज। अब साथीहरू पनि आयो, अनि त्यसपछि अझै हाम्रो बाँकी छ हो। यस्तो घाम चर्किएको छ कि चस्मा लाएर देखाइदिउँ क्या एकपल्ट। खासै यो थौडामा सुहाउन त सुहाउँदैन, तर सनलाइट एकदम धेरै भएर साइक्लिङ गर्दाखेरि हावाले नै हान्छ, त्यो भएर मात्रै लगाएको है गाइज। अनि अब को को छ क्रोएसियाको बारेमा भिडियो सिडियो मैले बनाइराखेको हुन्छु, अपडेटहरू यताउता दिइराखेको हुन्छु, म्यासेजहरूको रिप्लाई गरिराखेको हुन्छु। सो गाइज तपाईँ अब क्रोएसिया सम्बन्धी जानकारी लाग्छ र अब मैले अब रियल मैले गरेको इन्फर्म चाहिँ तपाईँलाई ठिक लाग्छ भने चाहिँ सब्सक्राइब चाहिँ हान्नु होला गाइज होइन। सब्सक्राइब लाइक साइक अब केही जिज्ञासा छ भने कमेन्ट पनि हान्नु होला, रिप्लाई दिन्छु। कतिपय कुराहरू चाहिँ अब हाम्रो के भन्ने, अब हामीले ठ्याक्कै भन्दाखेरि यति उति भन्दाखेरि नहुनसक्छ, कति कुराहरू अपडेट भइरहेको हुन्छ, तैपनि मैले सकेको कुराहरू चाहिँ रिप्लाई दिइरहेको हुन्छु। सो गाइज त्यही नै हो, thank you so much for watching my video guys. Like comment subscribe हान्दै गर्नु होला। फेरि भेटौँला अर्को भिडियोमा। बाई।